आयो इन्डस्ट्रियल रिभोल्युसन है, जसले कल कारखानामा धेरैभन्दा धेरै पैसा लगानी गर्यो, फ्याक्ट्रीहरू बनायो, इन्भेस्ट गर्यो, त्यो क्षेत्रको व्यक्ति, त्यो क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले धेरैभन्दा धेरै पैसा कमायो। र त्यसै गरी आयो इन्फर्मेसन टेक्नोलोजी, आइटीको होइन, इन्फर्मेसन टेक्नोलोजी आइटीको जमाना आयो र आइटीमा जसले लगानी गर्यो उहाँहरूले धेरैभन्दा धेरै पैसा कमायो। र अब आएको छ वेलनेस होइन, वेलनेस। अब चाहिँ वेलनेसमा जसले वेलनेसको क्षेत्रमा काम गर्छ, वेलनेसमा इन्भेस्ट गर्छ, त्यो व्यक्तिहरूले धेरैभन्दा धेरै पैसा कमाउँछ। र हाम्रो ओरियन्सले वेलनेसमा अहिले काम गरिरहेको छ, वेलनेस क्षेत्रमा, किनकि हामीसँग हेल्थ वेलनेसको प्रडक्टहरू छ। यदि कोही व्यक्ति रोगीबाट मुक्त हुन चाहन्छ, बिरामीबाट मुक्त हुन चाहन्छ भने उहाँको लागि प्रडक्ट छ है, उहाँले प्रडक्ट लिन सक्नुहुन्छ। यो प्रडक्ट चाहिँ हाम्रो बिमारी भएर लिनुभन्दा पनि बिमार नभइकन बिमार नहुनुको लागि चाहिँ लिनेवाला हो है। त्यही कारणले हामीले पनि लिन सक्छ, ताकि भोलिको दिनमा रोगहरू नलागोस् भनेर। त्यसै कारणले हेल्थको भइगयो है। र अब आयो वेल्थ। हजुरहरूलाई थाहा छ नि होइन, हामी सबैलाई पैसा जरुरी छ, पैसाको कति इम्पोर्टेन्ट छ, साथसाथै हेल्थ। भनेपछि ओरियन्सले हामीलाई हेल्थ पनि दिने भयो र अर्को वेल्थ। अब वेल्थमा यहाँ हजुरहरूलाई म एउटा देखाउन चाहन्छु है, फ्यामिली साइज भन्छ तपाईँको, यो मजाले बुझ्नुहोस् है। जस्तै एक जमाना भनौँ है, 1940को दशकमा होइन, दुईजना मातापिता है र उहाँको परिवार हुन्थ्यो 8-10 जना होइन, 8 जना 10 जना, धेरै परिवारहरू हुन्थ्यो नि त। र त्यति बेलाको जमानामा महिनाको मासिक 10 रुपियाँले खाना लाउन सबै पुग्थ्यो। भनेपछि अब समय बित्दै गयो, महँगी बढ्दै गयो र 1960को दशक है, 1960को दशक आउँदाखेरि तपाईँको दुईजना होइन मातापिताबाट तपाईँको